नेपाली कंग्रेसमा संस्थापन र इतर पक्षले चर्को रूपमा गुटबन्दी गर्दै काम गर्ने गर्छ।
नेपाली काङ्ग्रेसमा शेखर र गगनको जुवारी चलेको छ अहिलेसम्म।
कंग्रेसमा नेताहरूले आफ्नो भनाई राख्ने मात्र होइन, पार्टीकै निर्णय समेत उल्लङ्घन सगौरव गरिदिन्छन्।
गुट उपगुटमा रमाउने काङ्ग्रेस सधैँभरि।
यसको पेरिफेरीमा चलिरहेको नेपाली कंग्रेसको कोशी प्रदेशको सम्मेलनमा समेत नोकझोक र घोचपेच तीव्र रूपमा चल्यो।
अहिले शेखर गगनहरूले कम्पिटिसन गरिरहेछन् गुटमा।
कंग्रेस नेताहरूले तुस मात्रै पोखेनन्, उनीहरूले एकताको कुरा पनि गरे।
पहिला एउटैमा थिए, अहिले फरक फरक गुटमा जाँदाखेरि
तर अहिलेको सरकारमा कंग्रेसको सहभागिता र चीनसँग भएको बीआरआई सम्झौता नै केन्द्रमा छ।
बहुत अच्छे से खेल रहा है।
यस्तोमा कंग्रेस नेताहरूले बीआरआईदेखि विभिन्न विषयमा टीका टिप्पणी गरेका छन्। सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी ओलीले राम्रो काम गरेको भन्दै प्रशंसा गरे भने चीनबाट ओलीले लिएर आएको सन्देशका लागि धन्यवाद समेत दिए।
मोदीजीले चाहिँ नि देशको राष्ट्रको हितमा संसदमा चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण निर्णय गरेर आउनुहुन्छ, महत्त्वपूर्ण कुरा गरेर आउनुहुन्छ। त्यो चाहिँ के भनेदेखिलाई ग्रान्टमा निर्माण चाहिँ नि ग्रान्टमा चाहिँ नि उहाँले चाहिँ नि त्यो चाहिँ नि गरेर आउनु, त्यसको लागि चाहिँ हामीले हाम्रो पार्टीले